जय श्री हरि दर्शकवृन्द, स्वागत छ धार्मिक टिभी नेपालमा। म प्रस्तोता मनोज अधिकारी यहाँहरू समक्ष आज विशेष 2022 सालको मिथुन राशिको राशिफल लिएर आएको छु। मिथुन राशि हुने महानुभावहरूको लागि के कस्तो बन्दैछ 2022 साल, तपाईको समग्र पक्षलाई समेटेर हामीले राशिफल तयार गरेका छौँ। दर्शकवृन्द, यदि तपाईहरूको जीवनमा कुनै पनि ज्योतिषसँग सम्बन्धित रहेर जिज्ञासाहरू छन्, समस्याहरू छन् भने हामीलाई निर्धक्क भएर कमेन्ट गर्नुहोस्। हामी तपाईहरूको जिज्ञासाको समाधान गर्ने प्रयास गर्नेछौँ। कुन ठाउँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट गर्न सक्नुहुनेछ र विशेष तपाईलाई कुनै खुल्दोलीहरू भए त्यो राख्न सक्नुहुनेछ। दर्शकवृन्द, तपाईहरूको एक लाइक हामीहरूको लागि यस्तै कार्यक्रम ल्याउनका लागि हौसला प्रेरणा बन्नेछ, त्यसैले भिडियोमा लाइक गरिदिनुहुन्छ भन्ने अपेक्षा पनि गरेका छौँ। दर्शकवृन्द, 2022 सालमा तपाईको कर्मक्षेत्र, व्यापार व्यवसायको क्षेत्र, आर्थिक पक्ष, खर्चको पक्ष, विशेष शिक्षा, स्वास्थ्य, पारिवारिक जीवन, प्रेम र वैवाहिक सम्बन्ध र यात्राका दृष्टिले के कस्तो रहनेछ, वैदेशिक यात्राको योग छ कि छैन, यी समग्र पक्षलाई समेटेर हामीले राशिफल तयार गरेका छौँ। र कुनै क्षेत्रमा नराम्रो हुँदैछ भने कुन भगवानको उपासना गर्दाखेरि तपाईका लागि राम्रो बन्नेछ त्यो पनि हामीले चर्चा गरेका छौँ। दर्शकवृन्द, राशिफल प्रस्तुत गर्नु पूर्व हामीले राशिफल तयार के का आधारमा गरेका छौँ भन्ने कुरामा चाहिँ बृहस्पति, शनि, राहु र केतुको विशेष ट्रान्जिटको आधारमा हामीले, गोचरको आधारमा हामीले राशिफल तय गरेका छौँ। आउनुस् प्रवेश गरौँ राशिफलतर्फ।
मिथुन राशि हुने महानुभावहरू सृजनशील क्षमता भएका हुने गर्दछन् र साथीभाइहरूसँग मिलेर अगाडि बढ्न मन पराउने खालका हुन्छन्। यिनीहरूमा सामान्य दोधारपन चाहिँ रहने गर्दछ। र अब ग्रह गोचरको स्थिति हेर्दै गर्दा 2022 साल तपाईका लागि के कस्तो रहनेछ भन्ने कुरामा तपाईको ग्रह गोचर स्थितिलाई विचार गर्दाखेरि तपाई विदेशमा रहेर काम गर्दै हुनुहुन्छ भने तपाईका लागि यो वर्ष तपाईको काम कार्यको क्षेत्र सकारात्मक बन्नेछ। केही परिवर्तन, नयाँ सोच शैलीका साथ आफूले वैदेशिक काम कार्यलाई अगाडि बढाउन सक्ने र विशेष लाभ प्राप्त गर्दै बढ्न सक्ने समय पनि बन्नेछ। वैदेशिक काम कार्यको क्षेत्रबाट केही न केही रूपमा तपाईलाई सन्तुष्टि र उन्नतिमा सपोर्ट पुग्ने देखिन्छ। र यो वर्ष तपाई कुनै पनि बौद्धिक प्राज्ञिक क्षेत्रमा आबद्ध रहेर काम कार्य गर्दै हुनुहुन्छ भने अप्रेलसम्मको समय र त्यसपछिको समय पनि यी क्षेत्रबाट चाहिँ तपाईलाई विशेष लाभ प्राप्त गर्न सक्ने समय रहेको छ। सामाजिक काम कार्यको क्षेत्रमा अगाडि बढ्न सकिन्छ। धार्मिक आध्यात्मिक आस्थामा रुचि बढ्नेछ यो वर्ष र तपाईका लागि सामाजिक क्षेत्रका काम कार्यहरूबाट विशेष लाभ प्राप्त गर्न सक्ने समय रहेको छ भने यो वर्ष तपाईको विशेष आकस्मिक केही लाभ प्राप्त गर्न सक्ने समय पनि हो। त्यो कार्यक्षेत्रमा हुन सक्छ, व्यावसायिक क्षेत्रमा हुन सक्छ, आर्थिक इन्कमका कुरामा हुन सक्छ। केही आकस्मिक रूपमा केही न केही लाभ प्राप्त गर्न सक्ने समय बन्नेछ। र अब तपाईको नराम्रो पक्ष चाहिँ के छ भन्दाखेरि विशेष अडैया शनिको प्रभाव छ। यदि तपाईको कुण्डलीमा शनि कमजोर अवस्थामा छ भने तपाईलाई यो अडैया शनिको प्रभावले केही सङ्घर्ष बढाउन चाहिँ सक्छ। कतै काम गर्दै जाँदाखेरि विवादित कार्यमा फस्नुपर्ने बनाउन सक्छ। त्यो कुरामा ध्यान दिनुपर्नेछ। गर्दै आएको काम कार्यमा जस नमिल्न सक्छ, अब्जसहरू धेरै रहन सक्छन्, शत्रु पक्षले हानि नोक्सानी पुर्याउन सक्छन्, शत्रुबाट सावधानी रहेर बढ्नुपर्नेछ। ईर्ष्या गर्नेहरू पछि पर्न सक्छन् र आफ्नो सोच शैलीका साथ अगाडि बढ्न केही गाह्रो बनिदिन सक्छ। यी कुरामा तपाईले विशेष ध्यान दिनुपर्नेछ। काम कार्यको कुराले केही मानसिक चिन्ता पनि बढाउन सक्छ। यो अडैया शनिले हुने प्रभाव हो। त्यसैले यी क्षेत्रमा चाहिँ विशेष ख्याल गर्नुहोस्। तपाईको कुण्डलीमा शनि कस्तो अवस्थामा छ चेक गराएर यदि नराम्रो छ भने शनिबारको दिन विशेष उपाय गर्नुपर्ने हुन्छ। र अब तपाईका लागि यो वर्षको व्यापार व्यवसायको क्षेत्रमा हेर्दै गर्दाखेरि अप्रेलसम्मको समय तपाईको व्यावसायिक पक्ष सकारात्मक बन्नेछ। केही नयाँ सुरुवात गरेर बढ्न सक्ने, नयाँ क्षेत्रमा लगानी बढ्न सक्ने समय रहेको छ र व्यावसायिक लाभ प्राप्त गर्न सक्ने समय पनि हो। अप्रेल पछिको समय चाहिँ व्यावसायिक केही सङ्घर्ष भने बढ्न सक्छ, प्रतिफल सामान्य मात्रामा मिल्न सक्ने वर्ष बन्नेछ। र यो वर्ष तपाईको अब आर्थिक पक्षमा हेर्दै गर्दा तपाईका लागि आय इन्कम पक्ष तपाईको सकारात्मक नै देखिन्छ। अप्रेल पछिको समय तपाईको काम कार्य व्यावसायिक मध्यम नै भए तापनि केही आय इन्कमका स्रोतहरू तपाईले फेला पर्न सक्ने समय रहेको छ। इन्कम स्रोतहरू बढ्नेछन्, त्यो पक्षबाट लाभ मिल्नेछ। तर तपाईको अप्रेलसम्मको समय राहुको गोचर 12औं भावमा हुने हुँदाखेरि आर्थिक अनावश्यक आकस्मिक रूपमा केही खर्च बढिदिन सक्छ। त्यो कुरामा चाहिँ तपाईले ध्यान दिनुपर्नेछ। हस्पिटल खर्चहरू बढ्न सक्छन्, पारिवारिक कुराहरूमा केही खर्च बढ्न सक्छ, त्यो कुरामा ध्यान दिनुपर्नेछ। अनावश्यक कहीँ कुनै क्षेत्रमा लगानी हुँदा फस्न सकिन्छ कि भन्ने कुरा हो, त्यो कुरामा पनि तपाईले ख्याल गरेर बढ्नुपर्ने समय रहेको छ। समग्रमा आर्थिक आय इन्कमका पक्षले चाहिँ तपाईका लागि सकारात्मक नै देखिन्छ। अब विद्यार्थी वर्गहरूका लागि पढाइ पक्ष हेर्दै गर्दा बृहस्पतिको दृष्टि प्रभाव तपाईका लागि अप्रेलसम्म सकारात्मक बन्नेछ। त्यसैले पढाइ पक्ष अप्रेलसम्मका लागि सकारात्मक छ। कुनै परीक्षा प्रतियोगितामा तपाईँ सहभागी हुँदै हुनुहुन्छ भने सकारात्मक रिजल्ट आउन सक्ने र आफूले पनि तयार गरेर बढ्नुहुन्छ भने प्रतिफल राम्रो नै बन्नेछ। र अब अप्रेल पछिको समय तपाईको राशिबाट पञ्चम भावमा केतु रहनेछ र राहुको दृष्टि पनि पर्ने हुँदाखेरि विशेष गरेर तपाईको पढाइमा सोचे अनुसार अगाडि बढ्न गाह्रो हुन सक्छ र तपाईको पढाइको विषयलाई लिएर केही दोधारपन बढिरहन सक्छ। त्यो कुराहरूमा तपाईले विशेष ध्यान दिनुपर्नेछ। अलिक सङ्घर्ष बढी पर्न सक्ने देखिन्छ। र अब तपाईको 2022 सालको स्वास्थ्य पक्षमा हेर्दै गर्दाखेरि यो वर्ष केही मानसिक चिन्ता बढ्न सक्ने, सामान्य चोटपटकहरू लाग्न सक्ने, त्यो कुरामा तपाईले सावधानी रहेर बढ्नुपर्नेछ। सामान्य हाड जोर्नी नसा सम्बन्धी समस्याहरू आइपर्न सक्छन्, सजग रहेर बढ्ने कोसिस गर्नु। स्वस्थ खानपिन आहार विहारका कुरामा ध्यान दिएर बढ्नु पर्ने समय देखिन्छ। स्वास्थ्य पक्ष तपाईका लागि त्यति राम्रो देखिँदैन। र अब तपाईको पारिवारिक जीवनका कुरामा हेर्दै गर्दा अप्रेलसम्मका लागि बृहस्पतिको दृष्टि प्रभाव सकारात्मक हुने हुँदाखेरि तपाईलाई आफ्नो काम कार्यको क्षेत्रमा दाजुभाइबाट साथ सहयोग सरसल्लाह सुझाव मिल्न सक्ने, दाजुभाइसँगको सम्बन्धलाई सुदृढपनका साथ अगाडि बढाउन सक्ने समय रहेको छ। पारिवारिक सम्बन्ध समग्रमा सकारात्मक नै देखिन्छ र आफूले पनि आफूभन्दा अग्रज व्यक्तित्वलाई मान सम्मान गरेर बढ्नुहुन्छ भने पारिवारिक सम्बन्धलाई राम्रो बनाउनका लागि अझ मद्दत पुग्नेछ। पारिवारिक साथ सहयोग मिल्न सक्ने समय हो। अप्रेल पछिको समय पनि त्यस्तो ठूलो नकारात्मक असर भने देखिँदैन। साथ सहयोगमा बढ्ने गर्दाखेरि राम्रो नै देखिन्छ। र प्रेम र वैवाहिक सम्बन्धका कुरामा तपाईका लागि अप्रेल पछिको समय चाहिँ केही असन्तुष्टि प्रेम सम्बन्धमा देखा पर्न सक्छ। अप्रेलसम्मको लागि त जसोतसो प्रेम सम्बन्ध सकारात्मक नै बन्न सक्ने, प्रेमीबाट साथ सहयोग प्राप्त गर्न सक्ने, नजिकपन बढ्न सक्ने, भावनात्मक कुराहरू सेयर गरेर बढ्न सक्ने समय हो। अप्रेल पछिको समय राहु केतुको प्रभाव पर्ने हुँदाखेरि सम्बन्धमा मनमुटाव सिर्जना हुन सक्छ र विच्छेदात्मक स्थिति देखा पर्न सक्ने समय रहेको छ। त्यो कुरामा तपाईले विशेष ख्याल गरेर बढ्नुपर्ने देखिन्छ। वैवाहिक सम्बन्धको कुरामा यो वर्ष तपाईका लागि सामान्य सकारात्मक नै देखिन्छ र एक अर्कामा साथ सहयोगी भावनाले बढ्नुहुन्छ भने तपाईका लागि राम्रो नै बन्न सक्ने समय रहेको छ। र अब यो वर्ष यात्राका कुराले हेर्दै गर्दा वैदेशिक यात्राका लागि तपाईँ कोसिस गर्दै हुनुहुन्छ भने केही सङ्घर्ष बढ्न सक्छ। एक पटकमै तपाईँको कामहरू नबन्न सक्छ, तर फेरि प्रयास गर्दाखेरि वैदेशिक यात्राका लागि यो वर्ष सकारात्मक रहनेछ। लामो दूरीको यात्राहरू बढी हुन सक्ने सम्भावनाको समय पनि हो। र अब तपाईले यो 2022 साललाई राम्रो बनाउनका लागि के कस्तो कुरामा ध्यान दिने भन्ने कुरामा चाहिँ जथाभावी लगानी नगर्नुहोला, त्यो कुरामा विशेष ख्याल गर्नुहोस्। कुनै पनि वाद विवादित कार्यहरूमा फस्ने काम नगर्नुहोला, त्यो कुरामा ध्यान दिनुहोस्। आफ्नो पारिवारिक सम्बन्धलाई अझ राम्रो बनाउने कोसिस गर्नुहोस् र शनिको अडैया प्रभाव यदि शनि कुण्डलीमा कमजोर छ भने तपाईँले शनि स्तोत्र पाठ गर्नुहोला। शनिबारको दिन पिपलको बोटमा जल चढाउने गर्नुहोस् र विशेष शनिबारको दिन शाकाहारी बस्ने गर्नुहोस्, तपाईँका लागि राम्रो बन्नेछ। र महिना अनुसार तपाईँको लागि यो समग्र वर्षमा केही नराम्रो महिनाहरू अप्रेल र अक्टोबर महिना केही नराम्रो बन्दिन सक्छ। यो कुरामा तपाईँले थोरै सावधानी रहेर बढ्नुपर्नेछ। यो महिनाहरूमा महत्त्वपूर्ण निर्णय गर्न, महत्त्वपूर्ण कार्यहरूलाई सुरुवात गर्नका लागि त्यति राम्रो नबन्न सक्छ। विशेष सजग रहेर बढ्नुहोला। तपाईँको यो 2022 साल राम्रो बितोस्, राम्रो बन्न सकोस्। शुभकामना।